Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Proud to be associated with Kantipur Samachar.
आफ्नै कार्य सम्पादन मूल्याङ्कनमा औसत र फेल भएका संघ र प्रदेश सरकारका सुशासन र समृद्धिको गफ, जिम्मेवारी लिने र सच्चिने भन्दा ढाकछोप गर्ने नेतृत्वको प्रवृत्ति। 7 महिनामा 9 खर्ब 88 अर्बको वस्तु आयात हुँदा कृषिजन्य उत्पादन सबैभन्दा धेरै, तरकारी मात्रै झण्डै 26 अर्बको भित्रियो, कृषिमा आत्मनिर्भरता नारामै सीमित। ऊर्जामन्त्री खड्का र कार्यकारी निर्देशक घिसिङबीचको टकरावले विद्युत प्राधिकरणको कामै प्रभावित, डेढ महिना यता सञ्चालक समितिको बैठक समेत बस्न सकेन। हमास र इजरायलले समानान्तर रूपमा आज बन्धक र कैदी रिहाई गर्ने, गाजा युद्धविराम भङ्ग हुने खतरा तत्कालका लागि टर्यो। र अफगानिस्तानसँग 8 रनले पराजित हुँदै उपाधि दावेदार इङ्ल्यान्ड आइसिसी च्याम्पियन्स ट्रफीको समूह चरणबाटै बाहिरियो। अफगानिस्तानको सेमी फाइनल सम्भावना कायमै। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सरकारी संयन्त्रबाटै गरिएको मूल्याङ्कनले प्रदेश सरकारहरूको कार्य सम्पादन निकै कमजोर देखिएको छ। कार्य सम्पादन मूल्याङ्कनमा सबैभन्दा बढी अङ्क 51.6% पाएर सुदूरपश्चिम पहिलोभन्दा 30% मात्रै अङ्क ल्याएको मधेस प्रदेश सबैभन्दा पछाडि छ। यो मूल्याङ्कन गत आर्थिक वर्षको कार्य सम्पादनका आधारमा गरिएको हो। प्रदेश सभाको दोस्रो कार्यकालमा प्रदेश सरकारहरू फेरिरहने दुष्चक्रमा फसेकाले राजनीतिक अस्थिरतालाई कमजोर कार्य सम्पादनको मुख्य कारण मानिएको छ।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गरेको मूल्याङ्कनमा सुदूरपश्चिम प्रदेश सरकार 51.6% अङ्क प्राप्त गरेर पहिलो स्थानमा छ। आर्थिक वर्ष 2079-80मा पाँचौं स्थानमा रहेको सुदूरपश्चिम गत आर्थिक वर्षको कार्य सम्पादन मूल्याङ्कनमा 51.6 अङ्क पाएर सातवटै प्रदेशमध्ये पहिलो बन्न सफल भयो। कार्य सम्पादनमा उत्कृष्ट अङ्क प्राप्त गर्न नसके पनि यो नतिजाले सुदूरपश्चिमको सुशासनको अवस्था सुधार भएको देखाउँछ।
यो पर्याप्त होइन। यसले यो प्रदेशलाई अथवा समग्र प्रदेशलाई एउटा विकासको सुशासनको गतिमा जति गतिमा लिएर अगाडि बढ्नुपर्ने हो त्यो बढ्न नसकेको पनि सन्देश दिएको छ साथसाथै। त्यसकारणले भोलिका दिनमा अझ बेटर कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा म आफू पनि व्यक्तिगत रूपमा मेहनत गर्नेछु र हाम्रा तत्त्व निकायहरूलाई पनि त्यसरी नै परिचालन गर्ने सन्दर्भमा म निरन्तर लाग्नेछु।
कर्णाली प्रदेश सरकारको पनि कार्य सम्पादन मूल्याङ्कन कमजोर छ। अघिल्लो वर्षको तुलनामा छैठौं स्थानबाट कार्य सम्पादन मूल्याङ्कनमा कर्णाली 41.6 अङ्क प्राप्त गरी चौथो स्थानमा उक्लिएको छ। प्रदेश सरकारको कार्य सम्पादनलाई सुधार गर्न नीतिगत रूपमा देखिएका अप्ठ्याराहरू फुकाउँदै कर्मचारी तन्त्र र राजनीतिक नेतृत्व नै जवाफदेही बन्नुपर्नेमा त्यस्तो पटक्कै हुन सकेको छैन।
खर्च गर्ने हुन्छ नि, त्यो हाम्रो मिलिरहेको छैन। त्यसलाई चाहिँ चौमासिक खर्च गर्ने प्रक्रियालाई राम्रोसँग अगाडि बढायौँ भने त्यो बढ्छ। र अर्को हाम्रो समस्या भनेको मन्त्रालयमा फ्रिक्वेन्ट सचिवहरूको चेन्ज। बजेट असार 1 गते ल्याउँछौँ, साउन 1 गतेबाट नै राम्रोसँग कार्यान्वयन हुने परिवेश हामीले बनायौँ, कर्मचारीहरू फ्रिक्वेन्ट चेन्ज नहुने त्यो अवस्था भयो भने हामीले यो इम्प्रुभ गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
सबैभन्दा कमजोर कार्य सम्पादन मधेस सरकारको देखिएको छ। 30% मात्रै अङ्क प्राप्त गरेको मधेस सरकारले स्थानीय तहलाई चैतभित्रै वित्तीय समानीकरण अनुदान उपलब्ध गराएको भए पनि आय व्ययको अनुमानित तथ्याङ्क सहितको विवरण 2081 सालको पुसभित्र अर्थ मन्त्रालयमा पेश गरेको छैन। मधेस प्रदेशमा बनेको सरकारहरूको काम गराइको अपरिपक्व शैली र कर्मचारी प्रशासनबाटै हुने असहयोगका कारण कार्य सम्पादन मूल्याङ्कनमा यति कमजोर देखिएको टिप्पणी भएको छ।
लक्ष्यविहीन सरकार गन्तव्यमा पुग्न सक्दैन। उसले ब्युरोक्रेसीलाई कसरी परिचालन गर्ने, कसरी लक्ष्य बनाएर अगाडि बढ्ने त्यो सोच नभएको सरकार हो। र दोस्रो कारण हो सङ्घीय सरकारबाट आउने प्रमुख सचिव र सचिव जसले राज्यको संयन्त्र भएर विकास निर्माणको काजलाई, सुशासनको काजलाई गतिशील बनाउने हो, त्यो उहाँहरूको नियत सङ्घीयता मैत्री कर्मचारीहरूको हुँदैन। सङ्घीयता मैत्री प्रदेश मैत्री नभएको कारणले गर्दाखेरि मलाई लाग्छ मधेसको कार्य सम्पादन मूल्याङ्कन एकदमै कम भएको छ।
यो मूल्याङ्कनमा कोशी दोस्रो, बागमती तेस्रो, गण्डकी पाँचौं र लुम्बिनी छैटौं भएका छन्। कोशीले 50.9, बागमतीले 45.6, गण्डकीले 40.8 र लुम्बिनीले 35.9% अङ्क पाएका छन्। सुदूरपश्चिम र कोशी बाहेक अरू सबै प्रदेशको 50% भन्दा कम अङ्क छ। लेखा परीक्षण, बेरुजु, पुँजीगत बजेट विनियोजन तथा खर्च, राजस्व सङ्कलनको लक्ष्य तथा प्राप्ति, स्थानीय तहलाई उपलब्ध गराउनुपर्ने समानीकरण अनुदान समयमा वितरण, आयव्ययको हिसाब निर्धारित मितिमा अर्थ मन्त्रालयमा पेश, बजेट कार्यान्वयनको अवस्थाबारे वार्षिक समीक्षा लगायत सूचकका आधारमा प्रदेशको कार्य सम्पादन मूल्याङ्कन गरिएको हो। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथमा क्यामेरामा जगत साउद र टेकराज जोशी, धनगढी, कैलाली।
पक्कै पनि नागरिकले देशको नेतृत्व होस् वा नेता हुन् अथवा निर्णायक तहका व्यक्तित्वहरूसँग अपेक्षा राखेका हुन्छन् देशमा सुशासन, समृद्धि र विकासको। उनी नेताहरूको दाबी पनि त्यही हुने गर्छ, मैले यस्तो गरेँ अथवा मेरो पालामा भएको भए मैले यस्तो गर्थेँ भन्ने खालका दाबी पनि गर्ने गरेका हुन्छन्। तर त्यो फरक देखिन्छ। सरकारको कार्य सम्पादन मूल्याङ्कन हेर्ने हो भने त्यो निराशाजनक छ। प्रदेशको होस् वा संघ सरकारको, दुवैको उस्तै देखिन्छ। यो प्रवृत्ति उनीहरूले सच्याउन पर्न आवश्यक देखिन्छ। संघदेखि प्रदेशसम्म सरकारमा रहने दलका नेताहरूले अधिकांश दोहोऱ्याउने शब्द हो सुशासन, समृद्धि र विकास। भाषणै पछि उनीहरूले सरकारले राम्रो काम गरेको दावी गरिरहेका हुन्छन्, तर तथ्यहरूले त्यस्तो देखाउँदैनन्। कार्य सम्पादन मूल्याङ्कनमा तिनै तहका सरकार कमजोर देखिन्छन्। कार्य सम्पादन मूल्याङ्कनमा देखिएका कमजोरी सुधार नगर्ने, बरु तिनीहरूलाई ढाकछोप गर्न गलत तथ्य देखाउने प्रवृत्ति मौलाउँदै गएको छ।
सरकारी संयन्त्रले नै गरेको कार्य सम्पादन मूल्याङ्कनमा फेल हुने अथवा औसत रहने तर भाषणमा सुशासन, समृद्धि र विकासको कुरा गर्ने हाम्रो नेतृत्वको दोहोरो चरित्र तथ्याङ्कले नै देखाउँछ। प्रधानमन्त्री केपी शर्मा ओली हुनुहोस् वा प्रदेश सरकारका मुख्यमन्त्रीहरू तथा पालिकाका प्रमुखहरू, सबै सुशासन कायम गरेको तथा जनताको पक्षमा काम गरेको बताउँछन्। तर उनीहरू सबै सरकारी कार्य सम्पादन मूल्याङ्कनमा औसत अथवा फेल छन्। सबैभन्दा पहिले सङ्घ सरकारकै कार्य सम्पादनको अवस्था हेरौँ। गत साउनदेखि पुससम्म अर्थात् सरकारको अर्धवार्षिक रिपोर्ट कार्ड हेर्दा प्रधानमन्त्री कार्यालय सहित 12 मन्त्रालय फेल भए। प्रधानमन्त्री कार्यालयले 28.1% मात्रै अङ्क प्राप्त गर्यो भने एकल अङ्क प्राप्त गर्ने मन्त्रीसम्म देखिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल सबैभन्दा कमजोर देखिनुभयो। उहाँले 100 पूर्णाङ्कमा 7.9% अङ्कभार प्राप्त गर्नुभयो। तर आफ्नो कमजोरी सुधारको प्रतिबद्धताको साटो उहाँले फागुन 9 गते संसदको विकास समितिको बैठकमा मूल्याङ्कन विधि नै ठिक नभएको तर्क गर्नुभयो। दाहाल मात्र होइन, कार्य सम्पादनमा 12 मन्त्री फेल भएका छन्। 8 जना औसत अङ्कसहित पास हुँदा 2 जनाको मात्र सम्पादन उत्कृष्ट देखियो। अर्थमन्त्री विष्णु पौडेलले 39.2 र सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 18.5% अङ्क प्राप्त गर्नुभयो। प्रधानमन्त्री कार्यालय अन्तर्गतको नतिजा व्यवस्थापन महाशाखाले वार्षिक कार्ययोजनामा उल्लेख क्रियाकलाप तथा प्राप्त उपलब्धिलाई आधार बनाएर मूल्याङ्कन गरेको थियो। यो त भयो सङ्घ सरकारको। प्रदेशको कार्य सम्पादन झनै निराशाजनक छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गरेको मूल्याङ्कनमा उत्कृष्ट बनेको सुदूरपश्चिम प्रदेश पनि औसतबाट माथि उठ्न सकेको छैन। यो अहिले मात्र होइन, सधैँको समस्या हो। कारण के हो त?
11वटा पोइन्टमध्ये 5-6वटा पोइन्ट मात्रै गरिदियो भने धेरै राम्रो हुन्छ। त्यो उनीहरूले त्यति केयरफुल्ली प्रोसेस मात्रै एप्लाई गरिदियो भने नि त्यसलाई राम्रोसँग चाहिँ पर्फर्मेन्स देखाउन सकिन्छ। दोस्रो कुरो राजनीतिक अस्थिरताको कारण पनि यसको एउटा इम्प्याक्ट हो जस्तो मलाई लाग्छ। जति पालिकाहरू चाहिँ स्थायित्व छ, प्रतिपक्ष हुँदैन, आफैले मात्रै काम गरेर अगाडि बढाउन सकिन्छ।
तर प्रदेशमा चाहिँ प्रतिपक्षको सरकार बनाउने र सरकारलाई असफल गिराउने खेलमा मात्रै बढी केन्द्रित भयो। आफ्नो कार्य सम्पादनतिर अलि ध्यान नदिएको कारणले पनि यो चाहिँ पर्फर्मेन्स कम भएको देखिएको जस्तो मलाई लाग्छ।
अधिकांश मन्त्रीहरू कार्य सम्पादनमा फेल भइरहेका छन्। प्रधानमन्त्री कार्यालय नै सरकारको वार्षिक कार्ययोजना अनुसार शासकीय सुधारमा कमजोर देखिएको छ। प्रदेशमा छन् कार्य सम्पादनको अवस्था निराशजनक छ। तर कमजोरी सुधार गर्नुको साटो सत्तामा रहेका दलका नेताहरू भने भन्ने गर्छन् देशमा विकासले तीव्र गति लिएको छ। कान्तिपुर समाचारका लागि लमजुङ सहकर्मी आश गुरुङका साथ किरण पौडेल, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। तिनै तहका सरकारको कार्य सम्पादन मूल्याङ्कन औसत र कमजोर देखिएका छन्। सुधार गर्न के गर्नु पर्ला?
वार्षिक रूपमा अनुगमन गरेर अर्को वर्षमा त्यसको ढाँचामा केही फेरबदल गरेमा झनै राम्रो हुन्छ।
पालिकाको विकास वृद्धिको लागि हामी अगाडि बढ्नु छ, कसरी जाउँ के गरेर जाउँ भन्ने हिसाबले प्रत्येक वडामा अथवा सकिँदैन भने एउटा महानगरपालिकाभित्रकै एउटा सिङ्गो एउटा टिम खडा गरेर
बिना सिटीमा चाहिँ योजना तर्जुमा नगर्ने।
संघ प्रदेशका सरकार र जनप्रतिनिधिहरूले एउटा चाहिँ राम्रो किसिमको नीति निर्माणदेखि लिएर हरेक कुरामा अनुगमनको पाटोलाई पनि विशेष ध्यान दिनुपर्छ।
तिनै तहको सरकारले चाहिँ हावादारी योजनाहरूलाई चाहिँ कार्यान्वयन गरिरहेको छ। उहाँहरूले चाहिँ विज्ञहरूको सल्लाह चाहिँ लिनुभएको छैन, त्यसै कारणले चाहिँ यो अवस्था आएको हो।
खर्चको भरमा योजना छनौट गर्नु भएन र कर्मचारीको कार्यक्षमतामा अभिवृद्धि गर्नुपर्छ।
साउन भदौमै टेन्डर गरिसक्ने सम्पूर्ण चिजहरू टेन्डर गरेर अनि चैत महिनासम्म पूर्वाधारतिरका सम्पूर्ण विकास निर्माणहरू भ्याएर अरू कार्यहरू गऱ्यो भने यो राम्रो।
केन्द्रीय सरकारले चाहिँ प्रदेश सरकार र स्थानीय सरकारहरूलाई गर्ने व्यवहारमा परिवर्तन हुनु पर्यो।
जहाँ हुनुहुन्छ, जो हुनुहुन्छ, जसरी हुनुहुन्छ, कहाँ कसलाई के र कसरी सहयोग गर्न सक्छु त नि भनेर उहाँले अलिकति सोचिदियो भने चाहिँ।
तीन तहको सरकार भनेको छ, एकअर्कामा सकारात्मक तपाईको सहकार्य हुनुपर्छ।
आफ्ना मान्छेले काम गरेको गलत गरे पनि सही गर्यो भन्ने कामले गर्दाखेरि पनि विकास हुन सकिरहेको छैन।
कर्मचारीहरूले आफ्नो ठाउँबाट आफ्नो क्षेत्रको कामहरू गरिदियो भने त्यो सानो सानो सुधारले नै देश विकास हुन्छ।
ऊ व्यक्तिले के विषयमा जानकारी छ त्यो विषयमा त्यो निकायमा त्यो व्यक्तिलाई पठायो भने र उसले चाहिँ कर्मचारीलाई पनि एउटा चाहिँ लिडर भएर काम गर्न वातावरण बनाइदियो भने मलाई लाग्छ सबै तहले काम गर्न सक्छन्। तर यहाँ चाहिँ त्यो ठुलो त्यो किसिमको चाहिँ हामीका दरार छ, जसले जानकारी छैन त्यो विषयको विज्ञ भएर बसिरहँदाखेरि आज यो अवस्था सिर्जना भएको छ।
अब अर्को प्रसङ्ग। राष्ट्रिय जनगणनाको तथ्याङ्कलाई आधार मान्ने हो भने नेपालमा कुल जनसङ्ख्याको 50.1% कृषि पेसामा आबद्ध छन्। तर नेपालले वार्षिक 4 खर्ब रुपैयाँभन्दा बढीको कृषिजन्य वस्तु आयात गर्ने गरेको छ। हाम्रै खेतबारीमा पर्याप्त उत्पादन गर्न सकिने कृषिजन्य वस्तु समेत आयात हुने गरेको हो। छिमेकी भारत र चीनबाट मात्र होइन, अमेरिका र अफ्रिकी मुलुकमा उत्पादित कृषिजन्य वस्तु समेत आयात गरेर हाम्रो भान्सामा पाक्ने गरेको छ। जनसङ्ख्याको ठूलो हिस्सा कृषिमा संलग्न हुँदा पनि कृषिजन्य उत्पादन बढाउन सकिएको छैन। नेपालमा कुन कुन देशबाट के के आयात हुने गरेको छ त?
धनकुटामा उत्पादित एभोकाडोले बजार पाउन नसकेको गुनासो किसानले गरिरहेका बेला युगान्डाबाट मात्रै नेपालमा 1 करोड 87 लाख मूल्य बराबरको 82,000 किलो एभोकाडो आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 7 महिना अर्थात् माघसम्म 9 खर्ब 88 अर्बको वस्तु आयात हुँदा 1 खर्ब 27 अर्बको मात्रै निर्यात भएको छ। यसरी आयात भएका वस्तुमा नेपालमा उत्पादन नहुने पेट्रोलियम पदार्थ मात्र नभएर हाम्रै खेतबारीमा उत्पादन हुने कृषिजन्य वस्तुको हिस्सा पनि निकै ठुलो छ। 7 महिनामा नेपालीहरूले परम्परादेखि पाल्दै आएका पशु चौपाया मात्रै 49 करोड रुपियाँ बराबरको आयात भएका छन्। 70 करोडको माछा र समुद्री जीव आयात भएको तथ्याङ्क छ। त्यति मात्र होइन, 2076 सालमै आत्मनिर्भर घोषणा गरिएको दुग्धजन्य पदार्थ पनि 90 करोड रुपियाँभन्दा बढीको आयात भएको छ। त्यस्तै 25 अर्ब 87 करोडको तरकारी, 12 अर्ब 32 करोडको फलफुल, 36 अर्ब 35 करोडको खाद्यान्न आयात भएको छ। यो 7 महिनामा जनावरको दाना पनि 16 अर्बको भित्रिएको छ। फ्रान्स, स्पेन, अमेरिका र भारतबाट गैलस प्रजातिका 1,59,000वटा कुखुरा आयात भएको छ। त्यस्तै नेदरल्यान्ड र भारतबाट 21,000 थान गुलाबको फूल भित्रिएको छ। भारत, मलेसिया, स्पेन, न्युजिल्यान्ड, बेलायत र अमेरिकाबाट 1 लाखवटा हाँस, कुखुरा, टर्की र गिज आयात भएको छ। नेपालीले यो 7 महिनाको अवधिमा मात्रै अस्ट्रेलिया, साउदी अरेबिया, दक्षिण अफ्रिका, बेलारुस, क्रोएसिया लगायतका 50 भन्दा बढी देशबाट पशु चौपाया आयात गरेका छन्। जीवित जनावर मात्रै होइन, यो अवधिमा नेपालीले चीन, अस्ट्रेलिया, थाइल्यान्ड लगायतका देशबाट 9,500 किलो फ्रोजन मासु पनि आयात गरेका छन्। लसुन मात्र चीन र भारतबाट 6 अर्बको 4 करोड किलो आयात भएको छ। नेपालमा प्राय जुनसुकै जिल्लामा उत्पादन गर्न सकिने सिमी 2 अर्ब 57 करोडको आयात भएको छ। यो Argentina, Ethiopia, Brazil, Kenya, Madagascar, Venezuela, Mozambique जस्ता देशबाट भित्रिएको हो। त्यस्तै चीन, भारत, इजिप्ट र दक्षिण अफ्रिकाबाट मात्रै झण्डै 6 अर्बको 84 लाख किलो सुन्तला भित्रिएको छ। यी सबै वस्तुमध्ये धेरैजसो नेपालमै उत्पादन गर्न सकिन्छन्। सरकारले पनि उत्पादन बढाउन कार्यक्रम ल्याएको कुरा गर्छ, तर परिणाम त्यस्तो छैन। नेपालमै पर्याप्त उत्पादन गर्न सकिने कृषिजन्य वस्तुको आयात बढ्दा देशको व्यापार घाटा बढ्दो छ। कृषिजन्य वस्तुको मात्रै वर्षेनी 4 खर्बभन्दा बढीको आयात हुने गरेको छ। सरकारले उत्पादकत्व बढाएर देशलाई कृषिजन्य वस्तुमा आत्मनिर्भर बनाउने घोषणा गरे पनि त्यो केवल नारामा सीमित हुँदै गएको छ।
अब जनमतमा आजको प्रश्न,
जनमत।
हामी कृषिजन्य वस्तुहरूमा समेत परनिर्भर बन्दै गइरहेका छौँ, किन होला? ए पर्याप्त उत्पादन नभएर, बी आयातमुखी भएर र सी कृषिमा आधुनिकीकरण नारा मात्रै। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। इलामको जसबिरेमा रहेको चिया कारखानामा मंगलबार राति आगलागी भयो। आगलागीका कारण करिब 8 करोड रुपैयाँ बराबरको धनमाल नष्ट भयो। कारखाना जल्दै गर्दा यस क्षेत्रका 300 भन्दा धेरै कृषकसहित यहाँका आश्रित श्रमिक र लगानीकर्ताको सपना खरानी बनेको छ।
इलाम नगरपालिकाको जसपिरेमा रहेको जसपिरे चिया कारखाना आगलागीका कारण यो अवस्थामा पुगेको छ। यो चिया कारखाना जलिरहँदाखेरि यस क्षेत्रमा चिया उत्पादन गर्ने सयौं किसानसँगै ठूलो मात्रामा अर्ग्यानिक चिया उत्पादन गर्ने चिया व्यवसायी पनि मार्कामा परेका छन्। स्पेसल टी मात्रै उत्पादन गर्ने उद्योग जल्दा करोडौं रुपियाँको चिया पनि खरानी भएको छ। यहाँ सुनकेसरी, रेड पान्डा, कोठी डाँडा, ब्युटी लगायत नामका 35 भन्दा बढी प्रकारका अर्ग्यानिक अर्थोडक्स चिया उत्पादन हुने गरेको थियो।
विशेष गरी त्यहाँ बिजुली नै up and down up and down बिजुली पनि भइरहेको थियो दिनभरिदेखि। अनि त्यही भएर त्यहाँ कहाँबाट मेन स्विचबाटै अलिकति आगो आएको जस्तो त्यही ठाउँबाट चाहिँ सबै भरे देख्दा बलेको देखियो। अब त्यही बिजुलीको सर्ट सर्किटकै कारण यति भएको जस्तो लाग्यो। र यो चाहिँ अब यहाँको अहिले सबै भएको सबै कुराहरू यहाँ हाम्रो विशेष गरेर यो चिया फ्याक्ट्रीमा स्पेसल टी गोल्ड निडल्सबाट बनिने चियाहरू बनिन्थ्यो र यो चाहिँ अरू अर्थोडक्सभन्दा पनि यो चाहिँ सबै यहाँको धेरै मान्छेहरू मेन पावरै लाग्ने, टिप्नेदेखि लिएर केलाउनेदेखि लिएर सबै धेरै मान्छेले नै प्रयोग गरेर गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ अब यो अरू धेरै मेसिनहरू पनि थियो यहाँ, त्यो मेसिनहरू पनि सबैजना जलेर नष्ट भएको अहिले चाहिँ भएको छ।
बलेको मात्रै देखियो, आइसक्दाखेरि ओल्लो सेवा आइपुगेको थियो आगो। हामी यहाँ माथि तलबाट बजारदेखि यहाँ फ्याक्ट्री आउँदा
कति बजेतिरको हो?
8:30 9 बजेको थियो होला।
बच्चादेखि नै चिया व्यवसायमा लागेका शरद सुब्बा र परिवारले अनेकौं मेहनतले यो कारखाना स्थापना गरेका थिए। केही महिना अघि काठमाडौँमा आयोजित नेपाल टी च्यालेन्ज 2024मा नेपालका चिया उत्पादकहरूको प्रतिस्पर्धामा नेपालकै बेस्ट टी मेकर घोषित शरद आगो निभाउने क्रममा घाइते भएर उपचारका लागि काठमाडौँ पुगेका छन्। सयौं कृषकले हरियो चियापत्ती बिक्री गर्ने अनि सयौंले रोजगारी पाएको यो चिया कारखाना तत्काल नबन्ने हो भने यस क्षेत्रको चियाबारी पनि बाँझिनेछ भने धेरैले रोजगारी गुमाउनेछन्। यहाँ उत्पादित चिया नेदरल्यान्ड, अमेरिका, डेनमार्क, फ्रान्स लगायत देशमा निर्यात हुँदै आएको थियो। गुणस्तरीय र अर्ग्यानिक भएकाले चियाको माग यति धेरै बढिरहेको थियो कि माग धान्न पनि हम्मे पर्न थालेको थियो। यो चिया प्रशोधन गर्ने सिजन होइन, तर पनि अचानक चिया कारखानामा आगलागी भएको छ। यसअघि पनि इलामका केही कारखानामा आगलागी भएको थियो। ठूलो लगानीमा सञ्चालित यस्ता चिया कारखानाहरूमा आगलागी नियन्त्रणका लागि बेलैमा सचेत हुनुपर्ने अवस्था पनि देखिएको छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
2 नगरपालिका र 8 गाउँपालिका रहेको पाल्पामा 43औं राष्ट्रिय मगर एकता दिवस मनाउन सबै स्थानीय तहले आज सार्वजनिक बिदा दिएका छन्। मगर समुदायले फागुन 15 गतेलाई मगर एकता दिवस तथा उत्सवको रूपमा मनाउने भएकाले स्थानीय तहले सार्वजनिक बिदा दिएका हुन्। तानसेन र रामपुर नगरपालिका र 8 गाउँपालिकामा मगर समुदायको बाहुल्यता रहेको छ। निस्दी, माथागढी, तिनाउ, बगनासकाली, रैनादेवी छहरा, रम्भा, रिब्दीकोट, पूर्वखोला गाउँपालिका मगर समुदायको बसोबास भएकाले स्थानीय तहभित्र सार्वजनिक बिदा दिएका हुन्। स्थानीय बिदा दिएकाले पालिकाभित्रका सार्वजनिक निकाय, सङ्घ संस्था, शिक्षण संस्था बन्द रहनेछ। मगर समुदायले स्थानीय कला संस्कृतिको जगेर्ना गर्न मगर खाना, मगरी वेशभूषा आदिको प्रदर्शन हुनेछ। मगर समुदायमा प्रचलित झ्याउरे, शैलेजो, कृष्ण चरित्र, ठूलो नाच, ठाडो भाका, यानी माया लगायतका विभिन्न झाँकीको प्रस्तुति गर्ने कार्यक्रम रहेको नेपाल मगर संघ पाल्पाका अध्यक्ष शान्ति झेडीले थापाले बताएका छन्। समाचार अझै बाँकी छन्।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सप्तरीको इटरहरुवा सीतापुरमा रहेको सार्वजनिक जग्गा अहिले व्यक्तिको दावी गरिएपछि उक्त जग्गा संरक्षणको माग गर्दै स्थानीय आन्दोलित भएका छन्। अग्निसायर कृष्ण शरण गाउँपालिका 2 स्थित 1 बिघा 3 कट्ठा 6 धुर जग्गामा 2038 सालदेखि हाट बजार र अतिरिक्त हुलाक कार्यालय सञ्चालनमा थियो। संघीयतापछि सोही जग्गामा गाउँपालिकाको बजेटबाट कृषि हाट सेड निर्माण भएको थियो। तर अहिले उक्त जग्गा काठमाडौँका बालगोपाल कार्कीको भएको भन्दै स्थानीय प्रशासनले सुरक्षाकर्मीको उपस्थितिमा जेसीबी लगाएर सरकारी संरचना भत्काइदिएपछि स्थानीय आन्दोलित भएका हुन्।
यो हाम्रो सार्वजनिक जग्गा हो, सार्वजनिक सम्पत्ति हो हाम्रो यहाँको, होइन। यो हाम्रो चाहिँ पुरानो हो, धेरै नै पुरानो, हामी जन्मनुभन्दा अगाडिको यो संरचनाहरू हुन्, होइन सर। त्यही भएर चाहिँ हामीलाई अब चाहिँ त्यहाँदेखि हामी यो संरचनालाई चाहिँ अहिलेसम्म सुरक्षा गर्दै आइरहेको छौँ।
यो सार्वजनिक जग्गा हो, यो जग्गा दानमा दिएको हो। 40औं वर्षदेखि यहाँ बनिएको संरचनाहरू छ, त्यस्तै संरचनाहरू यहाँ बन्नु पर्दछ।
जग्गा खाली गराउने क्रममा अतिरिक्त हुलाकको भवन क्षतिग्रस्तसँगै आवश्यक कागजात र टिकट जलेर नष्ट भएको छ।
कर्मचारी जो छ सेवकी कुमारी सरदार, उहाँले मलाई जानकारी गराउनु भएको छ कि मेरो अतिरिक्त हुलाकमा यति सामान थियो, त्यो अनुसारको मैले एउटा लिस्ट बनाएर जिल्ला प्रहरी कार्यालय बुझाएको छु। त्यो लिस्टमा के के छ भनेर म एकछिन पढ्न गइरहेको छु। काठको दराज एक थान छ, क्यास बक्स एक थान छ, लेटर बक्स एक थान छ, काठको टेबल एक थान छ, काठको कुर्सी हात भएको 4 थान छ, काठको टुल 2 थान छ।
हटिया व्यवस्थापन समिति र जग्गा बचाउ सङ्घर्ष समितिले उक्त जग्गा स्वर्गीय देवेन्द्र प्रसाद सिंहले 2038 सालमै दानमा दिएकाले अहिले आएर व्यक्तिको दावी गर्नु गलत भएकाले यसमा स्थानीय प्रशासनले दोहोरो चरित्र देखाएको आरोप लगाएका छन्। हिजो पत्रकार सम्मेलन गरी उनीहरूले जग्गा संरक्षणका लागि थालेको आन्दोलन माग पूरा नभएसम्म जारी रहने बताएका छन्। यसैबीच जिल्ला प्रहरी कार्यालय सप्तरीले हुलाक कार्यालयमा गरिएको तोडफोडबारे जानकारी नभएको र आवश्यक कागजातको आधारमा जग्गा खाली गराउँदा सुरक्षा व्यवस्था मात्रै प्रदान गरेको दावी गरेको छ। बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
ऊर्जा मन्त्री दीपक खड्का र कार्यकारी निर्देशक कुलमान घिसिङबीच सम्बन्ध चिसिँदा नेपाल विद्युत प्राधिकरणले पछिल्लो समय नीतिगत निर्णय नै गर्न सकेको छैन। दैनिक प्रशासनिक काम चले पनि नीतिगत निर्णय गर्ने बोर्ड बैठक बस्न नसक्दा प्राधिकरणको काम नै प्रभावित हुने देखिएको छ।
ऊर्जा मन्त्री दीपक खड्का र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीचको सम्बन्ध चिसिँदा त्यसको प्रत्यक्ष असर भने विद्युत प्राधिकरणलाई परिरहेको छ। ऊर्जा मन्त्री प्राधिकरण सञ्चालक समितिको अध्यक्ष र कार्यकारी निर्देशक सदस्य सचिव रहने व्यवस्था छ। अध्यक्ष र सदस्य सचिवको सल्लाहमा सञ्चालक समितिको बैठक राख्नुपर्छ, तर पुस 26 गते यता बैठक नै बस्न सकेको छैन।
अहिले चाहिँ को अवस्था के भने मन्त्रीमा यो कार्यकौशल अभाव देखियो, उसले समस्या बुझेको देखिएन, अनावश्यक उफ्रिँदै हिँडे। तर यदि उनीहरूले अब इनसबर्डिनेसन भएको महसुस गर्ने हो भने दुईवटा विकल्प, एउटा विकल्प प्रधानमन्त्रीलाई भनेर कारबाही गराउने जुन प्रधानमन्त्रीलाई अधिकार छ, अर्को विकल्प आफूले राजीनामा गर्ने। यो अवस्थामा उसले दुईवटा मध्ये या त आफूले राजीनामा गर्नु पर्थ्यो या त प्रधानमन्त्री कारबाही गर्नु पर्थ्यो, त्यो केही गर्न नसक्दैछ।
सञ्चालक समितिको बैठक नबस्दा कुनै पनि नीतिगत निर्णय भएको छैन। ऊर्जा मन्त्रालयले न घिसिङलाई हटाउन सकेको छ न त कामको सहजीकरण नै गरेको छ। पुस 26 गतेको बैठकले गरेका निर्णय पनि मन्त्रीले हस्ताक्षर नगर्दा सार्वजनिक गरिएको छैन। अहिले प्राधिकरणले सेयर जारी गर्ने, प्रसारण लाइनमा निजी क्षेत्र भित्राउने तथा थप विद्युत खरिद सम्झौता खोल्ने जस्ता नीतिगत निर्णय गर्नुपर्नेछ। तर बैठक नबस्दा यी विषय अलपत्र छन्। मन्त्री खड्काले घिसिङलाई मङ्गलबार पाँचौं पटक स्पष्टीकरण सोध्नुभयो। ऊर्जा मन्त्रीले सोधेको स्पष्टीकरणमा यो वा त्यो काम किन नगरेको भन्दा पनि किन नहटाउने भन्नेमै केन्द्रित छ। यसरी पटक पटक स्पष्टीकरण सोधिनुको कारण हो ऊर्जा मन्त्री खड्का र कार्यकारी निर्देशक घिसिङ बीचको कटु सम्बन्ध। यही कटुताको असर प्राधिकरणमा परेको हो। माघ 30 गते बसेको नेपाल भारत विद्युत आदान प्रदान समितिको बैठकले आयात निर्यात हुने बिजुलीको प्रति युनिट दर 8.1 भारु तय गरेको छ। यसलाई प्राधिकरणको बोर्ड बैठकबाट पारित गरिनुपर्छ, तर बैठक नै बस्न नसक्दा यो अलपत्र परेको छ। घिसिङलाई कारवाही गर्ने विषयमा मन्त्रालयभित्रै पनि एकमत छैन। मन्त्री खड्काको निर्णयमा राज्य मन्त्री पूर्णबहादुर तामाङ नै सन्तुष्ट देखिनु भएको छैन।
उहाँ जतिको मानिसलाई नेपाल विद्युत प्राधिकरण घाटाको प्रोजेक्ट ल्याएर त्यो यो क्षेत्रमा ल्याएर यति चाहिँ देशलाई आम्दानी गर्ने कामको लागि उहाँलाई हटाउनु हुन्न भन्ने मेरो प्रस्ताव हो। निष्कासन गर्ने भन्ने कुरा त उहाँले सोध्नु भएको त त्यो धेरै धेरैचोटि भइसक्यो। उहाँले सोधेको अनुसार त उहाँलाई हटाउनु त अस्ति साउन भदौबाटै लाग्नु भएको हो। उहाँले स्पष्टीकरण माग्यो, स्पष्टीकरण चित्त बुझ्ने आएको छ, उहाँको स्पष्टीकरणले हटाउन सकेको छैन।
ऊर्जा मन्त्री र प्राधिकरणका कार्यकारी निर्देशक बीचको द्वन्द्वले ऊर्जा क्षेत्र नै प्रभावित हुने जोखिम बढेको छ। सन् 2035सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यमा समेत मन्त्री र कार्यकारी निर्देशकको हटका कारण धक्का पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूप कोइरालाका साथमा सुदिल पोखरेल, काठमाडौँ।
वैदेशिक रोजगारीमा गरिब, विपन्न तथा मजदुरी गरेर जीवनयापन गर्ने व्यक्तिहरूको पनि पहुँच भएपछि उनीहरूको जीवनशैलीमा आमूल परिवर्तन भएको छ। पहिले गाउँमा अरूको जग्गामा बुनीबुतो गर्दै जेनतेन गुजारा गर्ने गरिब, विपन्न तथा मजदुरहरू अहिले पक्की घर बनाएर सुखी जीवन बिताउन थालेका छन्।
धनुषाको नगराइन नगरपालिका 9 घोडघाँस निवासी सरगुन पासवानको परिवार 5 वर्षअघिसम्म झुपडीमा बस्थ्यो। सरगुनले बनिबुतो गरेर 3 जना छोराहरूलाई हुर्काउनुभयो, तर उहाँका छोराहरूले गर्नका लागि कुनै इलम पाएनन्। त्यसैले उहाँले ऋण काटेर पहिले जेठो छोरालाई विदेश पठाउनुभयो। 13 वर्षदेखि साउदीमा मिस्त्रीको काम गर्दै आएका जेठा छोराको कमाई मासिक 1 लाख रुपियाँभन्दा बढी छ। 3 महिना अघि साउदी पुगेका सरगुनका माइला र कान्छा छोरा पनि महिनाको 40,000 रुपियाँभन्दा बढी कमाउँछन्। 3 जना छोरा वैदेशिक रोजगारीमा गएपछि यो परिवार अहिले झुपडीबाट पक्की घरमा सरेको छ।
बहुत कठिन के बावजूदो बेटा सबके भेज कऽ आब कनि खुशी छी। आ ओहिके साथ साथ खेती सेहो करै छी नीकसँ। राजनीतिमे हम देखलियै, राजनीति करते रही तऽ राजनीतिमे कोनो फायदा नहि भेल। एकटा राजनीति हम व्यक्तिगतके लेल नहि, पूरा मधेशके लेल, पूरा मधेसीके लेल, दलित जनजाति सबके लेल हम लगली। वास्तवमे राजनीतिसँ एहि मधेशमे सब आइ हमरे बेटाके नहि, सब बेटाके कल्याण मिली।
सरगुन पासवान दलित अधिकार कर्मी पनि हुनुहुन्छ। बुवा र काकाको राजनीतिक पृष्ठभूमिले सरगुनमा सानैदेखि जातीय विभेद विरुद्ध लड्ने चेत पलाएको थियो। तर उहाँ 3 जना छोरीको विवाहमा लागेको खर्चका कारण ऋणमा डुब्नु भएको थियो। अहिले भने साहुको ऋण तिरिसकेर पनि 10 धुर जग्गा जोडेर 4 कोठे पक्की घर बनाउन सफल हुनुभएको छ। पासवान परिवारले रेमिट्यान्सबाटै 30 लाख रुपियाँ बराबरको सम्पत्ति जोडिसकेको छ। आर्थिक सङ्कटबाट मुक्त भएपछि सरगुनलाई जातीय विभेद विरुद्ध निर्धक्क भएर लाग्न सहज भएको छ।
समय समयपर जखन बैठक होइ है, कोनो सामान होइ है, जे आब ओहिठामसँ फोन करै तऽ ओहिठामसँ हमसब जाइ छियै। आब बेसी ध्यान देने छी खेती पथारीपर, माल जाल पोसने छी, खेत पथार करै छियै तऽ खूब एकदम बढ़िआँसँ खाइ छी पियै छियै। बेटो सबके विदेश पठेलियै आ तऽ आब पैसा कौड़ी अबै है तऽ आब जकर हाकिम महाजनके पहिलका खेलहा पिलहा सब अखन लोक सबके दऽ रहल छियै। आब पहिनेसँ आब बहुते हम सुखी सम्पत्तिमे जा रहल छी।
छोराहरू वैदेशिक रोजगारीमा गएपछिको परिवर्तन सरगुनको परिवारमा प्रत्यक्ष देखिन्छ। पहिले रोजीरोटीको लागि भारतको पन्जाब धाउने पासवान परिवारका अचेल दिन फर्किएका छन्। रेमिट्यान्सले घरमा सुख र समृद्धि ल्याएका सरगुन पासवान जस्ता धेरै परिवार मधेसका गाउँ गाउँमा भेटिन्छन्। कान्तिपुर समाचारका लागि जनकपुर धामबाट अमरकान्त ठाकुरको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। प्यालेस्टाइनी लडाकु समूह हमासले 4 इजरायली बन्धकको शव रेड क्रसको जिम्मा लगाएको छ। एक इजरायली अधिकारीलाई उद्धृत गर्दै बीबीसीले हमासद्वारा 4 इजरायली बन्धकको शव बुझाएको उल्लेख गरिएको हो। ती अधिकारीका अनुसार इजरायलले वेस्ट ब्याङ्क स्थित ओफर जेलबाट 600 भन्दा बढी प्यालेस्टाइनी कैदीलाई रिहा गर्न सुरु गरेको छ। यसलाई युद्धविराम सम्झौता अन्तर्गत पहिलो चरणको अन्तिम आदान प्रदान भनिएको छ। कैदीहरू रिहाईको क्रममा शनिबारसम्म जारी रहने बताइएको छ। हमासले जिम्मा लगाएका 4 शवको पहिचान पुष्टि गरिएको छैन। यद्यपि हमासले 86 वर्षीय सोल्मो मन्सुर, 50 वर्षीय ओहमद लालहुमी त्याची दान र 69 वर्षीय इत्सिक एल्गारट रहेको जिकिर गरेको छ। यी सबैलाई 2023 अक्टोबर 7 को आक्रमण दौरान हमासले राखेको थियो। इजरायलले बन्धक हस्तान्तरण अपमानजनक भन्दै विरोध गरेर कैदी रिहाईलाई ढिलाइ गरेको बताउँदैछ। हमास बुधबार मात्रै बिना कुनै समारोह शव हस्तान्तरणमा सहमत भएसँगै 600 कैदी बन्दी रिहाईको बाटो खुलेको इजरायली अधिकारीले बताएका छन्। गाजा सीमामा परिवारसहित 4 जनाको शव पहिचान संवेदनशील ढंगले चाँडो गरिने अधिकारीहरूको भनाइ छ। खेल समाचार अझै बाँकी छन्।
Bhadrapur Jhapa gold cup football प्रतियोगिताको दोस्रो संस्करण झापाको मेची रङ्गशालामा जारी छ। नेपालका 7 तथा भारत, बङ्गलादेश र भुटानको एक एक गरी 10 टोली प्रतियोगितामा सहभागी छन्। विदेशी टोलीका प्रशिक्षकले नेपालमा फुटबल खेल्नुको आनन्द नै बेग्लै भएको प्रतिक्रिया दिएका छन्। नेपाली भूमि होम ग्राउन्ड झैं लाग्ने बताउने उनीहरू यहाँका दर्शक चुस्त व्यवस्थापन र सुरक्षा व्यवस्थाले लोभ्याउने गरेको अनुभव सुनाउँछन्।
भद्रपुर झापा गोल्ड कप फुटबलको दोस्रो संस्करण फागुन 7 गतेदेखि जारी छ। सहभागी 10वटा टोलीमध्ये 3वटा भारत, बङ्गलादेश र भुटानका हुन्। नेपाल र भुटान बीचको भाइचाराको सम्बन्ध फुटबलले अझ प्रगाढ बनाउने भुटानी फुटबल टिमका प्रशिक्षकको भनाइ छ। आयोजकको सुरक्षा व्यवस्था र व्यवस्थापनको प्रशंसा गरेका छन्।
Nepal is not new for us, and we feel homely, we feel secure, safely and sound. And the arrangement they have done is fantastic.
त्यस्तै नेपाल र बङ्गलादेशका नागरिकबीच मैत्रीपूर्ण सम्बन्ध बनाउन फुटबल माध्यम बन्न सक्ने बङ्गलादेशी फुटबल टिमका प्रशिक्षकको भनाइ छ। अघिल्लो संस्करणमा समेत सहभागी भएको बङ्गलादेशी टिमलाई यहाँको वातावरण र दर्शकले तानेको उनी बताउँछन्।
নেপাল আর বাংলাদেশের যে একটা ভালো সম্পর্ক, এটা সবসময় থাকবে। অলওয়েজ যে নেপাল আমাদেরকে অলওয়েজ বাংলাদেশকে খুব ভালো সাপোর্ট করে, আমরা ওদের কাছ থেকে অনেক ভালো সাপোর্ট পাই। ইনশাল্লাহ কালকেও আমরা সাপোর্ট পাবো, আমাদের প্লেয়াররা ভালো খেলবে, ইনশাল্লাহ আমরা উইন করব।
घरेलु दर्शकलाई पनि नेपालीसँगै विदेशी टोलीको खेल हेर्न व्यग्र प्रतीक्षा रहन्छ। दर्शक बढाउन र प्रतियोगितालाई स्तरीय बनाउन विदेशी टोलीको सहभागितालाई अनिवार्य जस्तै ठानिएको छ, तर सुरक्षा व्यवस्थापनमा उत्तिकै ध्यान दिन आवश्यक छ।
नेपालको टिमहरू त प्राय प्राय खेलेर देखेकै हुन्छ, तर बाहिरी देशको हुँदाखेरि जस्तो अडियन्सहरू बढ्न होइन, अडियन्सहरू बढ्न र उनीहरूले स्तरीय गेम हेर्नमा पनि उनीहरूले पाउन सक्छ।
मेची रङ्गशालाको सान बढाउन पक्की प्याराफिट निर्माण र फ्लडलाइट जडान गरी तेस्रो संस्करणमा सार्क स्तरीय फुटबल प्रतियोगिता सञ्चालन गर्ने आयोजकको दावी छ।
साथ सहयोग पायो भने भद्रपुर झापा गोल्ड कपले आउने संस्करणमा तपाईँलाई प्रतिबद्धता पनि जाहेर गर्छु। सातवटा राष्ट्रिय सहभागी हुन्छ, आर्थिक पाटो के हुन्छ त्यो देखा जाला, तर हामीलाई भद्रपुर मेची रङ्गशालालाई उचाइमा पुर्याउनु छ।
दर्शकको उपस्थिति बढाउन फाइनल खेलको टिकट काटेका दर्शकमध्ये 2 जनालाई लकी ड्रबाट एउटा मोटरसाइकल र सुनको सिक्री उपहार दिनेछ। अन्य खेलमा चाँदीको सिक्का र टिभी उपलब्ध गराइनेछ। भद्रपुर झापा गोल्ड कपको फागुन 16 गते फाइनल खेल हुँदैछ। विजेताले 13 लाख र उपविजेताले 7 लाख रुपैयाँ नगद पुरस्कार प्राप्त गर्नेछन्। कान्तिपुर समाचारका लागि गणेश मनुखिया, झापा।
नेपाल अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको फाइनलमा म्यानमारसँग पराजित भएपछि पुनः घरेलु मैदानमा उपविजेतामा सीमित भएको छ। 15,000 भन्दा बढी दर्शकमाझ नेपाल म्यानमारसँग हिजो 2-0 ले स्तब्ध भएको हो। पछिल्लो एक वर्षमा नेपाल तेस्रो पटक कुनै पनि प्रतियोगिताको फाइनलमा पराजित भएको हो भने विगत 3 दशकमा 13 फाइनल खेल्दा नेपालले कुनै प्रतियोगिता जित्न सकेको छैन। त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा मध्यान्तरसम्म दुवै टिमले केही अवसर बनाए पनि गोल गर्न सकेनन्। 11औं मिनेटमा खिन मोमोतोनले एक्लै बल अघि बढाएर हानेको प्रहार किक एन्जेलाले डाइभ गर्दै सेभ गरिन्। 23औं मिनेटमा नेपाल गोल बेहोर्नबाट जोगिएको थियो। क्रसमा प्राप्त बलमा सान थपथपले बक्सभित्रबाट सिधै प्रहार गरेको बल विमला विकले गोल लाइनबाट शानदार तरिकाले डिफेन्ड गरिन्। नेपाली किपर एन्जेला अघि बढिसकेको अवस्थामा पोस्ट खाली थियो। 34औं मिनेटमा नेपालले राम्रो अवसर खेर फाल्यो। रेखा पौडेलको पासमा सावित्राले हानेको प्रहार म्यानमारकी किपरले झुकाइन्। पूर्ण रूपमा क्लियर नभएको बल सावित्राको हेडर पासमा रेखालाई गोल गर्ने राम्रो अवसर भए पनि म्यानमार खतरा टार्न सफल भयो। 62औं मिनेटमा यु पर्खिनले गोल गरेपछि नेपाल 1-0ले पछि पर्यो। खिनले सोलो मुभमा अघि बढ्दै नेपालको पेनाल्टी बक्समा पुर्याएर बल चिप गर्दा गोल हुन पुग्यो। नेपाली किपर एन्जेला बल रोक्ने प्रयास गरे पनि सफल हुन सकेनन्। त्यसको 2 मिनेटपछि वेन्थुनले भ्रमण टोलीको अग्रता दोब्बर पारिन्। 70औं मिनेटमा रश्मि कुमारी घिसिङको प्रहार म्यानमारकी गोल रक्षकले झुकाइन्। लिगमा यी दुईले 2-2 गोलको बराबरी खेले। नेपाल सो खेलमा दुई पटक पछि परेको स्थितिबाट खेलमा फर्किएको थियो। किर्गिस्तान र लेबनानसँग भने समान 1-0 गोल अन्तरको जित हात पारेको थियो। नेपालले फाइनलसम्मको यात्रा तय गर्दा विमला चौधरी, सावित्रा भण्डारी र सविता राणा मगरले गोल गरेका छन्। नेपाल यसअघि सन् 2019मा भारतमा भएको हिरो गोल्ड कपको फाइनलमा म्यानमारसँग 3-1ले पराजित भएको थियो।
भारतको उत्तर प्रदेशको प्रयागराजमा हिजो महाकुम्भ मेलाको समापन भएको छ। महाकुम्भ मेलामा 45 दिनको अवधिमा 64 करोड भन्दा बढी मानिसले गंगा, यमुना र अदृश्य पौराणिक नदी सरस्वतीको सङ्गममा पवित्र स्नान गरेका छन्। महाकुम्भमा सहभागी हुँदा कसैलाई कुनै जात, रूप, रङ, वर्ग, लिङ्ग, उमेरले बाधक भएको थिएन। जाँदा जाँदै भारतको कुम्भ पुगेर सहकर्मी जे पाण्डेले तयार पारेको यो रिपोर्ट छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
4000 हेक्टर क्षेत्रफलमा फैलिएको यो कुम्भ अर्थात् गङ्गा, यमुना र अदृश्य सरस्वती नदीको सङ्गम त्रिवेणी स्थल पुग्नेहरूको विशाल लस्करमा नेपालगञ्जका दिग्विजय ढकाल पनि हुनुहुन्थ्यो। उहाँले आर्थिक मन्दी र विदेशी मुद्रा सञ्चितमा भइरहेको गिरावटको मार सहन परे पनि गङ्गामा डुबुल्की मार्ने चाहनालाई आर्थिक पक्षले रोक्न र छेक्न नसकेको बताउनुभयो।
यो धार्मिक हिसाबले तपाईँको अलिकति आर्थिक रूपलाई त्यति माइने नराख्ने रहेछ, धर्म नै प्रमुख हुने रहेछ, त्यस्तो किसिमको महसुस भयो।
संसारमै सबैभन्दा धेरै ठूलो मानव जमघट भएको यो स्थलमा आइपुग्नेमा नेपालीहरू पनि उल्लेख्य थिए। साना बच्चा च्यापेर होस् वा हिँड्न नसक्ने अशक्तलाई डोर्याउँदै उत्साहका साथ गङ्गा तटमा मानव सागर नै उर्लिएको देखिन्थ्यो।
सहज ढङ्गले स्नान गरेर फर्किने वातावरणको जुन व्यवस्था गरेको छ त्यो अत्यन्तै नै सराहनीय छ।
खरानी घसेका दिगम्बर नागा साधुहरू भने शिवरात्रिका लागि काठमाडौँको पशुपतिनाथ मन्दिरसँगै विभिन्न हिमालय पर्वत र आआफ्ना कुटीतर्फ हिँडिसकेकाले मेला समापनतर्फ आइपुग्दा उनीहरूको सङ्ख्या भने कमै थियो, जसका कारण साधुहरूका धेरै अखडा खाली भइसकेका छन्। तर पनि स्नान गर्न छुटेका तीर्थालुको घुइँचो भने बुधबारसम्म कम थिएन।
यातायातको अलिकति असुविधा भएको हुनाले सम्बन्धित ठाउँमा पुग्नलाई यहाँ श्रद्धालु महानुभाव भक्तजनहरूलाई अलिकति गाह्रो जस्तो मैले महसुस गरेको छु।
यहाँ स्नान गर्दा पाप पखालिने, आत्मा शुद्ध हुने अनि जीवन र मृत्युको चक्रबाट मुक्त हुँदै मोक्ष प्राप्ति हुने जनविश्वास छ। संयुक्त राष्ट्रसङ्घले यो महाकुम्भलाई मानव जातिको अमूर्त सम्पदाको मान्यता दिएकाले पनि उत्साह थपिएको हो।
मलाई लागेको छैन कि यत्रो भिड हुन्छ, यतिजना धार्मिक आस्था बोकेर आउनुहुन्छ, राम्रो कुरा हो। तर यहाँ निकै नै रमाइलो अनुभव भएको मैले महसुस गरेको छु र त्यहाँ पानीमा स्नान गर्दाखेरि पनि एकदम भित्रबाट आनन्द आउने तरिकाको आनन्द आयो।
महाकुम्भले सामाजिक सद्भावलाई बढावा दिएको त छँदैछ, मानिसलाई जातिगत भेदभावमा विश्वास नगर्न प्रेरित पनि गरेको छ।
यस्तो महत्त्वपूर्ण मेलामा फोहोर पानीको व्यवस्थापनमा भने लापरवाही देखिए पनि विश्वभर एकताको सन्देश दिन सफल भएको छ। कान्तिपुर समाचारका लागि जे पाण्डे, प्रयागराज कुम्भ मेला क्षेत्र, भारत।